अक्सर सबैले स्वर्ण पदकलाई मात्रै ठुलो उपलब्धि अथवा ठुलो प्राप्ति मान्छन् नि, तर तपाईहरुले रजत पदक जित्दै गर्दाखेरि पनि त्यो चाहिँ ऐतिहासिक थियो र पहिलो पटक कबड्डीले जितिरहेको थियो।
हजुर हजुर
यो कति ठुलो उपलब्धि हो, किन हो, बुझाउन सक्नुहुन्छ मलाई?
हजुर। यो त एकदम धेरै ठुलो उपलब्धि भन्नु पऱ्यो नि होइन। अब अहिलेसम्म कबड्डीले त ऐतिहासिक रचेको थिएन नि त। जब पहिला त्यही काँस्य पदक मात्रै चित्त बुझाउनु परेको थियो, अहिले आएर चाहिँ यो ऐतिहासिकै भनौँ होइन, एकदम खुसी लागिरहेछ। अब भयो नि जुन।
अब अरू खेलहरूमा चाहिँ प्रत्यक्ष प्रसारणहरू भइरहेको थियो, मिडियाहरूले पनि त्यति नै धेरै महत्त्वहरू दिइरहेको थियो, तर तपाईँहरू चाहिँ त्यो इतिहास रच्दै गर्दाखेरि सशस्त्रको कबड हलमा कबड्डी खेल्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर
अनि तपाईँले अलिक गुनासो पनि गर्नुभएको, हामीलाई चाहिँ हाम्रो यत्रो उपलब्धिलाई कसैले वास्तै गरेनन् भनेर।
हजुर। त्यस्तो त लागिहाल्छ, जसलाई पनि लागिहाल्छ नि होइन। अरू गेमहरूको चाहिँ पुरै सोहरू दिइरहेको हुन्छ होइन, हाम्रो चाहिँ लाइभ दिइरहेको हुन्छ। हाम्रो चाहिँ गेमको त कुनै पनि छैन कि, केही पनि छैन, यसो फोटो खिच्नुहुन्छ त्यति मात्रै कि। हुन त एकान्तमा भएर पनि होला सायद होइन, अरू गेमहरूको अब सँगसँगै भइरहेछ जुन पनि गेमहरू, हाम्रो चाहिँ कबड्डी हल एकान्तमा भएर पनि सायद उहाँहरूले त्यस्तो व्यवस्था गरे जस्तो चाहिँ हामीलाई लाग्यो। तर उहाँहरूले गर्नुभयो हो या होइन त्यो त मलाई थाहा छैन होइन। तर हेर्दाखेरि घरमा मम्मीहरूलाई भन्यो होइन, मम्मी टिभी हेर्नु है, यति बजे हाम्रो लाइभ आइरहेछ गेमको, 2 बजे आउँछ 3 बजे आउँछ भन्यो। मम्मीहरू टिभी हेरेको हेरै हुनुहुँदो रहेछ क्या। अनि खै त छोरी तिम्रो गेमको लाइभै आएन भन्नुहुन्थ्यो कि उहाँहरू चाहिँ। अनि त्यो बेलामा चाहिँ कस्तो दुःख लाग्थ्यो होइन, हाम्रो पनि अब टिम आइरहेछ, फाइनलमा गइरहेछ, हाम्रो पनि अब होइन सेमी फाइनल फाइनल गइरहेछ, तर उहाँहरूले मिडियाहरूले चाहिँ अब चासो नगरेर देख्दा चाहिँ त्यस्तो मैले भनेको थिएँ।
उपलब्धिको हिसाबले चाहिँ कबड्डीले आजसम्म त्यति ठुलो स्थान पाएको थिएन।
थिएन उपलब्धिको हिसाबले त अहिलेसम्म यो फाइनलमा जानु नै ठुलो कुरा हो नि त। अहिलेसम्म त अब त्यही थर्ड मेडलमा चित्त बुझाएर बस्नु परेको थियो। जस अहिले चाहिँ फाइनलसम्म पुगौँ भनौँ न, ऐतिहासिक रच्यौँ अहिले चाहिँ।
के त्यस्तो मेहनत के थियो अथवा तपाईँहरूको बढी तयारी के थियो जसले तपाईँहरूलाई योपालि फाइनल पुऱ्यायो? र तपाईँहरूको गुनासो जुन रह्यो नि, हामीलाई चाहिँ यति ठुलो उपलब्धि प्राप्त गर्दाखेरि पनि मान्छेले हामीलाई कसैले महत्त्व दिएन मिडियाले भनेर भन्दै गर्दा तपाईँहरूको त्यहाँ मिहिनेत थियो होला, तपाईँहरूको लगनशीलता थियो होला नि, के के थियो?
हजुर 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 थियो। हाम्रो त जब यो साउनको 20 गतेदेखि जुन क्याम्पमा बस्यौँ, जस यसपालि जति चाहिँ कहिले पनि भएको थिएन होला कि। अब जुन अहिले हाम्रो यति लङ पिरियड भयो नि त ट्रेनिङको, हामी 4देखि 4.5 महिना ट्रेनिङै भयो हाम्रो। जस यहाँ ट्रेनिङ पहिला पहिला चाहिँ यो कबड्डी माटोमा खेल्थ्यौँ कि, हामीसँग अब त्यति धेरै इक्विपमेन्टहरू नभएर पनि होला, इन्डोर हलहरू पनि छैन होइन। अनि माटोमा खेल्थ्यौँ, अनि एकैचोटि म्याच आयो, अनि एकैचोटि अनि त्यसपछि गएर म्याटमा खेल्नु पर्थ्यो क्या। त्यसले कारण त्यस्तो हुन्थ्यो पहिला पहिला चाहिँ। जस अहिले चाहिँ हामी आउटडोर भन्दा नि इन्डोर धेरै गऱ्यौँ क्या, म्याट पनि थियो होइन। अब नेपाली सेनाले म्याट उपलब्ध गराइदिनु भएको थियो, उहाँहरूले त्यो म्याटमा खेल्यौँ। त्यसपछि हामी जस थोरै भए पनि 20 दिनको पिरियडमा पनि हामी इन्डियाको मुम्बईको पनि एउटा गाउँ जस्तो ठाउँ, त्यहाँबाट नै 6-7 घन्टा गाडीमा, नाइट गाडीमा गएर बिहान 4-5 बजे पुग्थ्यौँ होइन, बेलुका 8 बजे हिँडेपछि बिहान 4 बजे पुग्यौँ। त्यो कोल्हापुर भन्ने एउटा जुन ठाउँ छ, त्यहाँ गएर हामीले चाहिँ 20देखि 22 दिन जस ट्रेनिङ गऱ्यौँ कि। त्यहाँको ट्रेनिङले गर्दाखेरि पनि अहिले हामीले यहाँ ठाउँसम्म आइपुग्यौँ जस्तो लाग्छ। हजुर हाम्रो टिमले हजुर एकरूप।
ए अथवा तपाईँहरूको अहिले म अझ सहज बनाइदिन्छु मेरो दर्शकहरूले बुझ्नको लागि, नेपालको कबड्डी खेलमा चाहिँ तपाईँहरू बिच अलिक बढी अभाव थियो, राम्रो प्रशिक्षण थिएन, तपाईँहरू सुक्खा भुइँमा बाहिर खेल्नुहुन्थ्यो, माटोमा खेल्नुहुन्थ्यो।
हजुर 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 थिएन, भुइँमा खेल्नु पर्थ्यो। हजुर
तर यो वर्ष तपाईँहरूले अलिक थोरै केही सुविधा पाउनुभयो अन्य वर्षहरूको तुलनामा, अन्य प्रतिस्पर्धाहरूको तुलनामा 1-2 महिना
हजुर अलिकति हजुर लामो पिरियड।
अलि लामो समय तपाईँहरूले तालिम गर्न पाउनुभयो, ट्रेनिङ गर्न पाउनुभयो र त्यति गर्दा नै तपाईँहरूले यो पटक रजत पदक जित्नुभयो, होइन त?
हजुर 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 हजुर
अझ राम्रोसँगले तपाईँहरूलाई प्रशिक्षण भइदिएको भए चाहिँ तपाईँहरू गोल्ड मेडलिस्ट पनि हुन सक्ने सम्भावना थियो।
हजुर थियो।
अभावका बीच, दुःखका बीच खेल्दाखेरि पनि हामीले यति ठुलो प्राप्त गऱ्यौँ, त्यसकारण हामीलाई त्यति हुँदा पनि हामीले महत्त्व नपाउँदाखेरि चाहिँ हाम्रो गुनासो हो भनेर भन्न खोज्नु भएको।
हजुर हजुर त्यही भन्नु पऱ्यो अहिले चाहिँ।
खेलकुद बुझ्नेहरूले पछिल्लो पटक गरेको समीक्षा र तपाईँ स्वयं र तपाईँ एज अ क्याप्टेन, तपाईँको टिम र तपाईँको प्रशिक्षकसँग पनि मेरो कुरा भएको थियो, त्यो हिसाबले चाहिँ तपाईँहरूसँग चाहिँ अत्यन्तै धेरै सम्भावना छ,
हजुर हजुर हजुर
अझ अलिकति राम्रो प्रशिक्षण र अलिकति अभावमा नराखेर तपाईँहरूलाई केही त्यस्तो वातावरण दियो भने चाहिँ
हजुर, पक्कै पनि जित्छ। हजुर, च्याम्पियन हुन्छ।
साउथ एसियन गेममा गोल्ड मेडल जित्नु, च्याम्पियन हुनु चाहिँ ठुलो कुरा होइन रहेछ, होइन?
हजुर हजुर, होइन होइन,